यस्तोलाई हेरी के बस्छेस, त यो जस्तो त अरू पाउँछेस भन्छन् धेरै जस्तोले।
त्यही भन्छन्।
हजुर,
हजुरले के जवाफ दिनुहुन्छ नि?
मैले जस्तो भए पनि पाए नि नपाए नि मैले मेरै श्रीमानलाई पाइसकेँ, अब अरूलाई हेर्न परेको छैन भनिदिन्छु।
सँगैका साथी सङ्गीहरू देश विदेश झन् पैसा कमाइरहेछन्, आफू बिचरामा थला परेर यही टोइलेटबाट पनि पैसाको सहाराले गर्नु पर्दा एकदमै दुःख लाग्छ, गाह्रो हुन्छ। कहिलेकाहीँ त सोच्दा सोच्दै आत्महत्या गरौँ कि जस्तो पनि हुन्छ। त्यही पनि छोराछोरी श्रीमती सम्झिएर आत्महत्या पनि गर्न सक्दैन, मर्न पनि डर लाग्छ।
हजुर।
यस्तो कलिलो उमेरमा यस्तो भयो, एकदमै अभागी भाग्य लिएर आएको रहेछु। सपनाहरू धेरै थिए।
मेरो त भाग्य नै खराबै छ भन्ने हुन्छ। अनि यस्तो नलेखेको भए त बिहे गर्ने थिइनँ भन्ने हुन्छ।
भन्छन् रे किन यस्तोलाई उ गरेर बसे, योभन्दा ह्यान्डसम ह्यान्डसम दामी दामी केटाहरू तैँले कति पाउँछस्,
हजुर।
ड्राइभर पाउँछस्, डाक्टर पाउँछस्, विदेशमा लाखौँ लाख महिनामा कमाउने पाउँछस् भन्छन् भनेर श्रीमतीले भन्छन्। अनि अरूको काम गर्न जाँदा पनि यति कति दुःख गरेर यस्तो श्रीमानलाई उ गरेर अपाङ्ग श्रीमानलाई उ गरेर दुःख गरेर बस्छेस भन्छन्। अनि
अनि हजुरले के भन्नुहुन्छ त त्यस्तो भन्दाखेरि?
त्यस्तो भन्दा मैले जस्तो सुकै दुःख, अब त दुःख पर्यो पर्यो, अब किन सुख खोज्न पर्यो भन्छु। अब दुःखै पाए नि सुख पाए पनि अरूले बिताउने होइन।
अनि अब यो टोयलेट बनाऊ, अलि राम्रो बनाऊ भन्ने हुँदैन?
हुन्छ, यस्तो सबैको टोइलेट राम्रो छ, हाम्रो यस्तो टोइलेट कोही मान्छे पनि आउन सक्छ झ्याप्पै बसेको बेला। टोइलेटकै ऊ छ, दुःख छ, सबै भत्के छ।
सबै भत्केको रहेछ होइन, ढोका पनि रहेनछ,
बनाउने बुढा यस्तो हुनुहुन्छ, बनाउने मान्छे चाहिँ छैनन्, अनि पैसा पनि छैन बनाउनलाई।
बनाउन पनि सकिँदैन है।
हजुर
ता हुनुहुन्छ उहाँ, बुढाबुढी हुनुहुन्छ। म एकैछिन उहाँहरूसँग कुराकानी गर्छु। हामी पहिला पनि आएका थियौँ सहयोग गर्नका लागि। नमस्ते,
नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर,
सन्चै छौँ सर।
कस्तो छ हजुरलाई अहिले?
के भन्ने सर, बैशाखकै सहारामा उभिरहेको छु।
बैशाखीको सहारा है। यो टोयलेट हो हजुरको?
हजुर सर, हजुर सर, यो हाम्रो टोइलेट यही हो सर।
ओहो, पुरै भत्किया रहेछ त है।
हजुर सर,
अनि हजुरलाई कस्तो छ?
मलाई ठिकै छ भनौँ, सन्चै त सन्चै भन्नुपर्छ।
सन्चै हुनुहुन्छ? हजुर त जे होस् अर्काको मेलामा गएर काम गरिरहनुहुन्छ होइन?
हजुर हजुर,
हो, जानुहुन्छ कि नै आजभोलि?
आजभोलि हिजोसम्म नै गएको।
हिजोसम्म नि गएको हो?
हजुर, आज गइनँ,
आज किन जानु भएन त?
आज यहाँ आउँछन् भनेर त्यही भएर नगएको।
हजुरहरू आज आउनुहुन्छ भनेर आज न।
ए, हामीहरू आउँछौँ भन्ने त पहिले थाहा थियो नि है।
हजुर,
हजुर
अनि तपाईँलाई ठिक भएन है?
भएन सर, अब ठिक होला भन्ने त आशै छैन सर।
कति भयो रे बिहे गरेको?
6 वर्ष भयो।
6 वर्ष भयो है।
हजुर,
श्रीमान यस्तो भएको कति भयो?
श्रीमान यस्तो भएको 5 वर्ष भयो।
5 वर्ष भयो। विवाह गरेको 1 वर्षमै यस्तो भएको थियो है।
हजुर,
खास के भएर यस्तो भयो नि?
खै के भयो यस्तो अचानकै हो, इन्डिया गएको बेला।
हजुर पनि जानुभएको थियो इन्डिया?
नै म गएको थिइनँ, बुढा मात्रै जानुभएको थियो।
बुढा मात्र जानुभएको थियो। के भनेर जानुभएको थियो नि इन्डिया?
म पैसा कमाएर आउँछु भनेर जानुभएको थियो, अनि पैसा कमाएर आउँछु भन्ने बेला आफै बिराम भएर आउनुभयो।
के भयो रहेछ बुढालाई?
खै उपचार गरे भए पो थाहा हुन्छ रोगको नाम पनि, उपचार नि गरिनौँ, थाहा छैन।
हजुर, उपचारै गर्नु भएन?
उपचारै गरिनौँ, पैसा पनि भएन, अनि खाना लाने त पुग्दैन, अनि उपचार गर्ने कसरी पुग्छ त।
हजुर त अर्काको मेलामा गएर काम गर्नुहुन्छ है?
हजुर,
कति कमाउनुहुन्छ नि अर्काको मेलामा गएर?
दिनमा उही 500 दिन्छन्, उही 500ले त केही पनि आउन्न, उही नुन तेल मात्रै आउँछ।
हजुर, 500। यस्तो भइसकेपछि सबै जिम्मेवारी हजुरलाई काँधमा छ है?
हजुर, मेरै काँधमा छ। अब घर पनि मैले चाहिँ हो, बाहिर पनि मैले चाहिँ हो।
हजुर, हजुरहरूको भेट कसरी भयो नि?
कसरी हुनु, फोनमा फोन।
फोनमा हो?
हजुर,
पहिले देखभेट भएको थिएन?
थिएन
अघि देखभेट त थिएन, पछि फोनबाट यो देखभेट भयो, अनि बिहे गऱ्यौँ।
हजुर हजुर
त्यस पछाडि बिहे गरेर नि ठिकै हुनुहुन्थ्यो, पछि अघि नै यस्तो देखे भए त मैले पनि कहाँ यस्तो दुःख पाउन आउँथेँ र।
हजुर नबोलाउ न बाबु।
पछि यस्तो हुनुभयो। अब यस्तो भइसकेपछि छाड्न पनि सकिनँ, बच्चाहरू भए त्यहीमै फेरि बच्चाहरू पनि छाड्न सकिनँ दुवैजनालाई।
हजुर हजुर,
मलाई गाह्रो भयो सर, एकदमै उभिन गाह्रो भयो, बसेर कुराकानी गरौँ।
बसौँ है।
हजुर सर।
यस्तोलाई हेरी के बस्छेस त, यो जस्तो त अरू पाउँछेस् भन्छन् धेरै जस्तोले।
त्यही भन्छन्।
हजुर,
हजुरले के जवाफ दिनुहुन्छ नि?
मैले जस्तो भए पनि पाए नि नपाए नि मैले मेरै श्रीमानलाई पाइसकेँ, अब अरूलाई हेर्न परेको छैन भनिदिन्छु।
त्यही भन्नुहुन्छ।
हजुर,
त्यसपछि बोली नै बन्द हुन्छ होला है।
भोलि भन्दा हुन्छ।
त्यही त, कति धेरै सपनाहरू थिए होला होइन हजुरका पनि त, म पनि छोरछोरीलाई राम्रो ठाउँमा पढाउन सकु भन्ने हुन्छ होला है।
त्यो त हुन्छ, अरूको बच्चा बोर्डिङमा पढ्दा मैले पनि पढाउँला भन्ने जस्तो हुन्छ, तर के गर्नु, बुढाले कमाउने बेला यस्तो भयो।
हजुर हजुर। कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 24 वर्षमा सर।
24 वर्ष।
हजुर।
यो 24 वर्षको भर्खरको उमेरमै होइन यस्तो भएर बस्दाखेरि कतिको गाह्रो हुन्छ नि?
हजुर। एकदमै गाह्रो हुन्छ सर। सँगैका साथी सङ्गीहरू देश विदेश झन् पैसा कमाइरहेछन्, आफू बिचरामा थला परेर यही टोइलेटबाट पनि पैसाको सहाराले गर्नु पर्दा एकदमै दुःख लाग्छ, गाह्रो हुन्छ। कहिलेकाहीँ त सोच्दा सोच्दै आत्महत्या गरौँ कि जस्तो पनि हुन्छ। त्यही पनि छोराछोरी श्रीमती सम्झिएर आत्महत्या पनि गर्न सक्दैन, मर्न पनि डर लाग्छ।
हजुर
यस्तो कलिलो उमेरमा यस्तो भयो, एकदमै अभागी भाग्य लिएर आएको रहेछु। सपनाहरू धेरै थिए,
हजुर
छोराछोरीले पढाउँला, ठुलो मान्छे बनाउला, घर बनाउला, हाम्रो सुन्दर परिवार होला भन्ने सपनाहरू धेरै थिए। बिचैमा टुटेर गए, बिचैमा चकनाचुर भयो।
हजुर।
एकदमै दुःख लाग्छ सर सम्झिँदा पनि।
हजुर।
अब त ठिक हुन्छु होला, पहिलाको जस्तो ठिक हुन्छु होला भन्ने आशा पनि छैन। आशा मरिसक्यो, अब ठिक हुन्छु होला जस्तो पनि लाग्दैन अहिले।
छोराछोरी हुन् है तपाईँका?
हजुर सर, छोराछोरी।
हजुर। के भन्छन् छोरा त अब स्कुल जाने उमेरका नि भइसकेछन्।
हजुर, अरूको नानीहरू बोर्डिङ स्कुल जाँदाखेरि म पनि बोर्डिङ स्कुल पढ्छु भन्छ छोराले। अनि मलाई पनि अरूको नानीहरूले राम्रा जुत्ता चप्पल लुगाफाटा लाए भने ल मलाई पनि त्यस्तै चाहियो किनिदिनु पऱ्यो भन्छ, किनिदिनु आफूसँग पैसा हुँदैन, कहाँबाट भनेर मात्रै कहाँबाट ल्याइदिने।
हजुर।
श्रीमतीले काम गर्न गएन भने चुलोमा आगो बाल्ने त गाह्रो हुन्छ हामीलाई, यिनीहरूलाई कपडा कहाँबाट किनिदिनु मैले। एकदमै दुःख छ सर।
मेरो त भाग्य नै खराब भएछ भन्ने हुन्छ। अनि यस्तो नलेखेको भए त बिहे गर्ने थिइनँ भन्ने हुन्छ।
पीडा हुन्छ है।
धेरै हुन्छ पीडा त।
मलाई पनि उनलाई यस्तो बिचमा लिएर यस्तो दुःख दिउँला भन्ने कति पनि मलाई आशा नै थिएन, सपनामा पनि सोचिनँ थिएँ यस्तो होला मलाई, उनलाई यति दुःख दिन सक्छु। उनलाई त मैले कति ठुला ठुला सपनाहरू देखाएर बिहे गरेर लिएर आएको थिएँ। अहिले बिचैमा हजुर यो हाम्रो उता निसी खोला गाउँपालिका।
कहाँबाट ल्याउनु भयो नि विवाह गरेर? ए, निसी खोलाबाट ल्याउनु भयो। यहाँ बोबाङको मान्छे निसी खोला कसरी पुग्नु भयो नि?
हामी फेसबुकको माध्यमबाट कुराकानी गर्दा गर्दै फोन कन्ट्याक्टले निसी फोन कन्ट्याक्टबाटै हाम्रो चिनजान भयो।
ए
अनि 2 वर्षसम्म हामीले फोन गरेर लभ गरेर बिहा गरेको, आफ्नो मनपसन्द दुईटैको मन मिलेर बिहा गरेको।
ए हजुर। अहिले यस्तो छ होइन?
हजुर सर, अहिले अवस्था यस्तो छ। भन्छन् रे किन यस्तोलाई उ गरेर बसे, योभन्दा ह्यान्डसम ह्यान्डसम दामी दामी केटाहरू तैँले कति पाउँछस्,
हजुर हजुर।
ड्राइभर पाउँछस्, डाक्टर पाउँछस्, विदेशमा लाखौँ लाख महिनामा कमाउने पाउँछस् भन्छन् भनेर श्रीमतीले भन्छन्। अनि अरूको काम गर्न जाँदा पनि यति कति दुःख गरेर यस्तो श्रीमानलाई उ गरेर अपाङ्ग श्रीमानलाई उ गरेर दुःख गरेर बस्छेस भन्छन्। अनि
अनि हजुरले के भन्नुहुन्छ त त्यस्तो भन्दाखेरि?
त्यस्तो भन्दा मैले जस्तो सुकै दुःख, अब त दुःख पर्यो पर्यो, अब किन सुख खोज्न पर्यो भन्छु। दुःखै पाए नि सुख पाए पनि अरूले बिताउने होइन।
अनि अब यस्तो अपाङ्ग श्रीमान हुनुहुन्छ, काम गर्न जान पर्यो होइन, अब रासन पानीहरू ल्याउनको लागि, यिनी बच्चा बच्चीलाई पढाउनको लागि कसरी गर्नु भएको छ नि?
त्यही पनि अहिले त बच्चा त्यही बाल शिक्षामा पढ्छ र ठिकै छ। अलि पछि ठुलोमा पढ्यो भने त पढाउनै गाह्रो छ।
के बनाउने मन छ बाबुलाई?
ठुलो मान्छे बनाउने मन छ, सपना त ठुलै।
सपना त ठुलो मान्छे।
ठुलै छ है।
हजुर,
अनि घरमा
हाम्रो सपना पुरा गरोस् भन्ने हुन्छ।
के भन्नुभयो
बा यस्तो, उसको बा यस्तो भए पनि सपना पुरा गरिदियोस् भन्ने हुन्छ।
छोराले?
हजुर
हजुर, म यस्तो भए पनि भोलि बिहान गएर छोराले मेरो ठाउँ लिएर धेरै प्रगति गरोस्, पढाइ लेखाइ गरेर धेरै माथि पुगोस्, अनि उसको फल्ना बाबु यस्तो भए पनि फल्नाको छोराले गरेछ भन्ने होस् छर छिमेक हाम्रो गाउँमा।
होस् भन्ने हुन्छ है।
हजुर सर, यही छ आशा।
अनि रासन पानी के छ नि घरमा बहिनी?
हजुर।
रासन पानी के छ नि घरमा?
रासन पानी त के हुनु, त्यही चामल हुन्छ, अरू त के होस्।
अब अलि अन्त गएर अर्को ठाउँमा गएर काम गरौँ, अलि धेरै पैसा आउने ठाउँमा गएर काम गरौँ भन्ने हुन्छ कि हुन्न?
त्यो त हुन्छ नि। यहाँ त अब कामै पाइन्न खासै, त्यही पनि कहिलेकाहीँ मात्र पाइन्छ। धेरै पैसा कमाउँछु भन्ने त हुन्छ मलाई।
माइत जानु भएको छ कि नै?
म गएको अस्ति नै।
के भन्नुहुन्थ्यो?
अघि अघि त बिरामी हुँदाखेरि राम्रै हेरेर गइछस् भन्नुहुन्थ्यो, अहिले त केही पनि भन्नुहुन्न। यस्तो देखेर होला केही पनि भन्नुहुन्न।
आमा बाबालाई पनि पिर परे होला नि होइन?
पिर पर्छ नि, त्यहीमा एउटा दाइ हुनुहुन्थ्यो नि बित्नुभयो, मम्मी बाबालाई पनि पिर छ। झन् भएको ऊ पनि यस्तो हुनुभयो, तेरो बुढा पनि भन्नुहुन्छ।
दर्शकवृन्द, यति बेला हामी बागलुङको बोबाङमा छौँ। एकजना दाई जो विवाह गरेको एक वर्ष नपुग्दै अपाङ्ग हुनुभयो। उहाँ विदेशमा काम, इन्डियामा काम गर्न जानुभएको थियो। इन्डियामै अशक्त हुनुभयो, काम गर्दा गर्दै हिँड्न नसक्ने हुनुभयो। अहिले बैशाखीको सहारामा टोयलेट बाथरुम आउन पनि बैशाखीको सहारा युज गर्नुपर्ने हुन्छ। उहाँहरूको लागि हामी केही समयलाई पुग्ने रासन पानीहरू लिएर आउनेछौँ। दर्शकवृन्द, उहाँहरूलाई केही समयलाई पुग्ने हामी रासन पानी लिएर आउनेछौँ। वर्षौँ भयो श्रीमानको स्याहार सुसार गरेर बसिरहनु भएको छ। ल अब हामी जान्छौँ है, फेरि आउने कि नै?
हजुर सर, आउनु सर बेला बेलामा।
आउने?
हजुर, आइराख्नु।
ल फेरि आउँछौँ है।
हजुर सर।
ल राम्रोसँग बस्नुहोस्।